जहिले पनि हटाउने बेला काङ्ग्रेसकै मन्त्रीहरूले सिफारिस गर्ने अनि हटिसकेपछि काङ्ग्रेसकै महामन्त्रीहरू पानीमाथिको ओभानो बन्दै फेसबुकमा स्ट्याटस लेख्ने अनि त्यसपछि भएभरको गाली चाहिँ एमालेको प्रधानमन्त्रीले खानुपर्ने। यो त साँच्चै प्रधानमन्त्रीमाथि अन्याय भएन र? यो भनाइ मेरो होइन साथीहरू, प्युठानबाट चुनाव जितेर आएका सांसद सूर्य थापाको। उनले आज सदनमा विशेष समयमा बोल्दै कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन नेपाली काङ्ग्रेसकै ऊर्जा मन्त्रीले सिफारिस गर्ने अनि हटिसकेपछि काङ्ग्रेसकै नेताहरू जस्तै गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइरालादेखि सुनिल शर्मासम्मले प्रधानमन्त्रीको मात्रै आलोचना गरेको कारण गठबन्धनको न्यूनतम मूल्य मान्यता पनि नराखेको भन्दै सदनमा आक्रोश पोखेका छन्। यो सँगै उनले योभन्दा अघिल्लो प्रचण्डको सरकारले पाकिस्तानी मोडलमा यानि कि आफ्नोलाई बचाउने अर्कोलाई नभएको आरोप पनि लगाएर थुन्ने मोडलले गर्दा आजको दिनमा टोपबहादुर रायमाझीले दुःख पाइरहेको समेत गुनासो गरे। अझ यति मात्रै नभएर भर्खरै मात्रै बर्खास्त भएका काङ्ग्रेसकै ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई पनि काङ्ग्रेसकै सिफारिसमा हटाएको भन्नेतर्फ इङ्गित गरे, किनकि कान्छाराम तामाङलाई काङ्ग्रेसकै सभापति शेरबहादुर देउबाकै सिफारिसमा हटाइएको खुल्न आएको छ। यसरी हेर्दा अहिले काङ्ग्रेसमा भित्र एउटा अनि बाहिर जनताको सेन्टिमेन्ट बटुल्न अर्को देखा पर्ने गरेको र गलत कामको दोष सबै एमालेलाई मात्रै थुपारेको भन्ने गुनासो आज एमालेको तर्फबाट सदनमा पोखेको देखिन्छ। आज थापाले खासमा के भनेका छन् त सुनौ एकपटक उनकै मुखबाट।
माननीय ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका एकजना कार्यकारी निर्देशकलाई हटाउनु भयो। उहाँले पहिले धेरै स्पष्टीकरण सोध्नुभयो, स्पष्टीकरण दिनेले दिनु भएन, अनि उहाँले पटक पटक सोध्नुभयो, अन्तिममा हटाउनु भयो। ठिक गर्नुभयो कि बेठिक गर्नुभयो, सरकारले निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गर्यो, म त्यतातिर केही बोलिनँ। तर ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ कि गर्नुहुन्न? गठबन्धन सरकारको अभ्यास र कार्य तरिका कस्तो हुन्छ यसको हेक्का छैन र? ऊर्जा मन्त्रीको प्रस्तावमा उहाँ हट्नुभयो, अनि गाली प्रधानमन्त्रीलाई, दोष प्रधानमन्त्रीलाई, अनि कार्यकारी निर्देशक हटाउने वा राज्य मन्त्रीलाई पदमुक्त गर्ने निर्णय यो प्रधानमन्त्रीको स्वेच्छाको विषय हुन्छ र? यो त हुन्न। यो त प्रधानमन्त्रीमाथि दोष थोपरेर उम्किने विषय होइन। बरु यसमा आदरणीय सभापतिज्यूसँग पार्टीका तर्फबाट के समन्वय भएको भनेर मित्रहरूले तथ्य बुझेर जानकारी हासिल गर्नुपर्ने होइन र? पछिल्लो 20 महिनाको हामीले शासन देखेकै हौँ। पाकिस्तानी मोडेलको अभ्यास त्यतिखेर नथालिएको होइन। कति फाइल खोल्ने हुँकार गरिएको थियो, तिनको हविगत के भएको छ त्यो नदेखिएको होइन। त्यसको भोगाई आज भद्रबन्दी गृहमा टोपबहादुर रायमाझी मान्यज्यूले भोग्नु पनि भइरहेको छ। कुशासनका अनेक रूप त्यसरी प्रकट भएकै थिए। सुन तस्करीले सिङ्गो देश पहेँलपुर भएकै थियो। अनि त्यो सबै गर्ने मुहानहरू आज त बन्द छन्। त्यो बन्द भइसकेपछि के छ भने अस्थिरता मौलाउने खालका वक्तव्यबाजीहरू बढिरहेका छन्। म चाहिँ के भन्न चाहन्छु भने भर्खरै 25 करोड युरो र डलर सहितको ट्रक पक्राउ भयो। त्यो ट्रक कसले चाहिँ त्यो ट्रक कसको थियो र त्यसमा संलग्न कसका कार्यकर्ता थिए त्यो लक्षित छैन र त्यो थाहा छैन र अनि छटपट्टि कता भइरहेको छ त्यो पनि जानकारी छैन र।
थापाले सदनमा आज काङ्ग्रेसको लागि भनेका यी कुराहरू कहीँ न कहीँ सत्य नै हो, किनकि काङ्ग्रेसकै ऊर्जा मन्त्री दीपक खड्काले सदनदेखि मिडियासम्म, समितिदेखि मन्त्री परिषदको बैठकसम्म हरेक पटक अनि पटक पटक कुलमानलाई हटाउन लागि परेको तथ्य तपाईँ हामी सबैको सामु जगजाहेर नै छ। अनि यसरी रात दिन लागेर कुलमानलाई हटाउने काङ्ग्रेस, तर त्यसपछि हटाइएको दिन चाहिँ काङ्ग्रेसकै महामन्त्रीहरूले फेसबुकमा आएर कुलमानलाई हटाएको ठिक भएन भन्दै स्ट्याटस लेख्नु भनेको दोहोरो चरित्र हो भन्ने स्पष्ट देखिन्छ। किनकि आफ्नै मन्त्रीले यतिसम्म गरेको देख्दा देख्दै उनलाई केही नभन्ने अनि फेसबुकमा आएर रोइकराइ गर्नुको के अर्थ? किनकि यदि साँच्चै नेपाली काङ्ग्रेस कुलमान घिसिङको हटाउनु नहुने पक्षमा थियो र अझै पनि छ भने कुलमानलाई हटाउन लागि पर्ने वा भनौँ सिफारिस गर्ने आफ्नो मन्त्रीलाई तुरुन्तै फिर्ता बोलाउने हिम्मत राख्नुपर्छ कि कसो? तपाईँको विचार कमेन्ट गर्नुहोला।